प्रभावित गर्न सक्छ। त्यसैले यतातिर साथीहरू कसरी एकाग्र भएर लान सकिन्छ त्यो आजको सबभन्दा ठुलो गम्भीर प्रश्न। मैले धेरैचोटि भने, म फेरि पनि के भन्छु भने हामी सबैले विशाल भएर नै अहिलेको परिस्थितिलाई चुनौतीलाई सामना गरौँ, तर आफूले ढुकुको मुख लिएर अनि अर्कालाई विशाल हौ भनेर विशालता आउँदैन। हामी सबैले, मैले अहिले मात्रै होइन, धेरैचोटि आजभन्दा 6 महिना अगाडि जुन बेला स्वयं पार्टी सभापति जिल्लामा चाहिँ यो कोषाध्यक्षको सम्मेलनमा केही जानुभएको थियो, मैले भने हाम्रो के अरे मलाई राम्रोसँग थाहा छ, के अरे महेन्द्रजीले दाइको पनि गल्ती छ, फलानाको पनि गल्ती छ भन्दै मेरो पनि नाम तानेको। मैले भने गल्ती नगर्ने मान्छे संसारमा जन्मिँदै छैन। मैले जे जति जलनारायणको गल्ती भएको छैन म भन्दिनँ। जिन्दगीको यात्रा हेर्दा तपाईँ 365 दिनको पातो क्यालेन्डर चाहिँ पल्टाउँदै लिएर जानुहुन्छ, 12 महिनाको क्यालेन्डर पल्टाउँदै लिएर जानुहुन्छ। त्यो हरेक दिन र हरेक महिना आफूले हिजो जे गरे त्यो गरेका कुरा कहाँ कहाँ गल्ती भयो, त्यसलाई कसरी सुधारेर चाहिँ फेरि सुधारोन्मुख हुने भन्ने प्रवृत्तिको विकास अहिले सबभन्दा ठुलो आवश्यक। त्यो प्रवृत्ति नलिने अनि एक्लो कसैलाई गाली गरिरहेपछि त्यहाँ अर्को चाहिँ नि एकदम त्यो विदुर हुनुपर्ने अथवा अत्यन्त ठुलो चाहिँ सहनशील को हो मलाई नाम थाहा छैन, दुर्वासा भन्नुभन्दा क्रोधी चाहिँ जे भने पनि सहने ऋषिमुनि हुनुको निम्ति चाहिँ राजनीति कसैले गरे होइन। राजनीतिमा एउटाले अर्कोलाई सम्मान गर्दाखेरि त्यो सम्मानको बराबर भाग उसलाई पनि दिनुपर्छ भन्ने कुरा बुझेरै यो कपाल पाकेको हो, मैले त्यो राम्रोसँग बुझेँ। तर सम्मानमा थिचिहाल्दाखेरि आफूले चाहिँ आक्रमण पङ्गेडा आक्रमण गरिहाल्ने अनि अर्काले पनि त्यसलाई सम्मान गरोस् भनेर सहमति हुँदैन। हामी सबैले आफ्नो आफ्नो ठाउँमा गल्ती गरेका छौँ। यत्रो जीवन यात्रामा कहाँ कहाँ कति गल्ती गऱ्यौँ, स्वयं आफूले आफूलाई विवेचना र विश्लेषण गरौँ। आफूभित्रै गएर आफूले चाहिँ हो अब मैले यो ढङ्गबाट यसरी सुधार गर्नुपर्छ। अहिले कसैले कहीँ पनि कुनै पनि ढङ्गले म भोलि केमा लड्ने कसलाई पछार्ने भनेर सोच्ने भन्दा पनि जो लड्छ त्यो बेला पार्टीले निर्णय गरेर लड्दा जहाँ लडे पनि पार्टीलाई एक बनाउँछौँ र फेरि 79 सालको चुनावमा हामी काङ्ग्रेस नयाँ नुवाकोट बनाउँछौँ भन्ने प्रतिबद्धता अहिले सबभन्दा ठुलो आवश्यक। त्यो प्रतिबद्धताको निम्ति अब कहाँ लड्ने के लड्ने कुरा आयो, मैले त धेरैचोटि भनेको छु, त्यो आवश्यकता थिएन अहिले, त्यो पनि आवश्यकता भन्दा बढ्ता कुरा मैले धेरैचोटि भनेको। स्वार्थविहीन सङ्कल्प गरौँ। 2079 सालमा काङ्ग्रेसलाई पहिलो पार्टीको रूपमा निर्माण गरौँ। त्यो पहिलो पार्टीको रूपमा निर्माण गर्ने प्रक्रियामा चाहे पार्टीभित्र होस् चाहे चाहिँ संसदीय निर्वाचन होस्, म जहाँ जुन ठाउँको हम तयार छु भन्ने कुरो सार्वजनिक प्रतिबद्धता। मलाई कहाँ के हुने भन्ने कुरा होइन, तर विचार, दृष्टिकोण र आफ्नो आत्मसम्मानलाई कसैले पनि गिराउन सक्दैन र विचारलाई मैले सधैँभरि चाहिँ मैले जसरी यो पार्टी चाहिँ सामूहिक नेतृत्वमा हुनुपर्छ, नीतिगत भिन्नताहरू चाहिँ पार्टीभित्र राख्ने मौका हुनुपर्छ। मैले अस्ति मात्रै केन्द्रीय कार्य समितिमा भने यही पार्टीमा बीपी कोइराला सशस्त्रको लाइन लिएर बसिराख्नु भएको थियो, सुवर्णजी चाहिँ राजासँग सम्झौताको लाइन लिएर बस्नु भएको थियो, कृष्णप्रसाद भट्टराई चाहिँ जनताबाट अहिंसात्मक आन्दोलन गरेर गर्नुपर्छ भनेर बसिराख्नु भएको थियो। तिनका विचार एकैचोटि चलिरहेको थियो। त्यस कारण विचारको विभिन्नता हुन्छ। व्यक्तिलाई कसैलाई गाली गर्ने कुरा हुँदैन। कहीँ पनि कुनै विचार छ भने त्यो चाहे मेरो होस् चाहे पार्टी सभापति होस्, त्यो विचारसँग असहमति राख्ने सर्वमान्य लोकतान्त्रिक अधिकारलाई जुन दिन हामी अपहरण गर्न खोज्छौँ त्यो दिन लोकतन्त्र सिद्धिन्छ भनेर तपाईँहरूले सबैले सोच्नुपर्ने आवश्यक। त्यसैले भनौँ पार्टीभित्र मैले त धेरैचोटि सुशील कोइरालालाई पहिला शेरबहादुर र सुशीलजीको भारी विवाद भएर शेरबहादुरजीले जुन बेला बहिष्कार गर्छु हिँड्न भनेर हिँड्नु भएको थियो, मलाई राम्रोसँग तलसँग थाहा छ, उहाँलाई तानेर यो बस्नुहोस् तपाईँ भनेर सुशील कोइरालालाई भनेको थिएँ। म अहिले यो पार्टी सभापतिलाई भन्न चाहन्छु, हाम्रो पार्टी सभापति हरेक वर्ष चाहिँ तपाईँले बाँस हेर्नु गएर हेर्नुभयो भने यो वर्ष पोहोर वर्षका बाँसका तानाहरू ठाडो ठाडो भएर आकाश सुने भएर बसिया हुन्छन्, तर 10 वर्ष अगाडिको बाँस हेर्नुभयो भने त्यो नुनिएर भैँसमा पुग्यो हो। त्यसै गरी हरेक सभापति चाहे त्यो क्षेत्रीय होस्, चाहे गाउँ स्तरको होस्, चाहे जिल्लाको होस्, कार्यकर्तासँग निहुरिने प्रक्रिया सुरु हुनुपर्छ, त्यो केन्द्रमा पनि हुनुपर्छ, जिल्लामा हुनुपर्छ, गाउँमा हुनुपर्छ। हामी केन्द्र, मैले अस्ति पनि भनेको थिएँ, केन्द्रको कुरा ननिकाल्नु, केन्द्रको कुरा निकाल्दाखेरि पनि विवाद भयो। हामी मौलिक रूपबाट आफ्ना विचारहरूलाई फरक राख्छौँ। सभापतिजीसँग अहिलेको सोच, अहिलेको कार्यशैलीसँग हाम्रो मतभेद, तर अहिले जसरी चाहिँ ध्रुवजीले नै सोध्नुभयो सभापति कहाँ बहिष्कार गरेको हो, विधानलाई राम्रोसँग पढिदिनु साथीहरू। संयुक्त क्षेत्रीय सम्मेलन भन्ने नेपाली कांग्रेसको विधानमा कहीँ पनि छैन, तपाईँ फेरि पढेर आउनुहोस्, त्यसपछि मसँग कुरा गर्नु। संयुक्त क्षेत्रीय सम्मेलन भन्ने जुन पार्टीको इकाइको कुनै अङ्ग नै होइन। अर्को कुरा, तपाईँहरूमध्ये कोही पनि मान्छे, मैले त्यसलाई सुरक्षित गरेर राखेको छु, जुन चिठी म केन्द्रीय कार्य समितिको सदस्य र सिनियर सदस्यलाई लेखिएको छ, त्यो चिठीमा काहीँ वक्ता अथवा अतिथि केही लेखेका छैन। तपाईँको उपस्थितिको निम्ति आमन्त्रण गरिएको छ। त्यो पर्चामा हामीले कहीँ जाँदाखेरि पर्चामा फलानु दिन फलानु मितिमा फलानु केन्द्रीय सदस्य फलानु आउने भएको हुनाले उपस्थितिको निम्ति आमन्त्रण गरिन्छ भने जस्तो गरेर म अर्जुन नरसिंह जाँदाखेरि कि नजाँदाखेरि लु तपाईँहरू भन्नुहोस्, मैले त्यो सम्मान दिलाउन सकिनँ। मेरो सभापतिसँग कुनै असहमति होइन। जहाँ मौलिक रूपबाट सैद्धान्तिक मतभेद छ, त्यसलाई पनि मैले सभापतिलाई भने के गर्नुहुन्छ दाइ भन्दाखेरि, होइन सभापतिले अन्तिम बेलासम्म जाउँ भनेर भन्नुहुन्छ भने जानुपर्छ भनेर भने कि छैन। त्यहाँ न वक्ताको रूपमा छ चिठी, तपाईँहरू कोही पनि हेर्न आउनुहोस्, मैले त्यसलाई सुरक्षित गरेँ। आमन्त्रण गरिएको, उपस्थितिको निम्ति आमन्त्रण गरिएको। मैले धेरै ठुल्ठुलो कार्यक्रम, गिरिजाप्रसाद प्रधानमन्त्री हुँदा र मै प्रवक्ता हुँदाखेरि पनि त्यस्तो चिठीमा म गइनँ। हामीहरूको तहको मान्छेले के भूमिका हो, त्यो भूमिका अनुसार कुनै पनि कार्यक्रममा जाइन्छ। त्यस कारणले नगएको हो। तपाईँले झिकिहाल्नुभयो, मैले यति भन्ने मौका। अस्ति नै पनि एकचोटि झिक्नुभयो। मैले त अस्तिको मिटिङमा सायद बहादुरजी पनि हुनुहुन्थ्यो, हाम्रा केन्द्रमा मतभेदहरू छन्, त्यो मतभेदलाई उच्चारणै नगरौँ, जिल्लालाई समग्र रूपबाट एकतापूर्ण ढङ्गले जाउँ। भोलि जसले जिल्लामा प्रतिस्पर्धा गरेर जो आउला आउला, भोलिका जिल्लाका साथीहरूको चयन र फैसला हुन्छ। तर अहिले त्यसैबाट विभाजन नहुन् भन्ने नै मेरो विश्वास। म त्यो विभाजन चाहन्छु। म सम्पूर्ण रूपबाट पार्टीलाई कसरी एक बनाएर लिएर जान्छु। अहिले अस्ति त अझ मैले यो पाण्डव, यक्ष र दुर्योधनको कथा पनि सुनाएको थिएँ सानो। हामी माथि चौतर्फी रूपबाट काङ्ग्रेसमाथि आक्रमण भइरहेको किन? हामी माथि चाहिँ लोकतन्त्रमाथिको आक्रमण अहिले यदि हामीले संयुक्त रूपबाट सामना गर्न सकेनौँ भने आउने दिनहरू लोकतन्त्रको निम्ति नै अत्यन्त ठुलो चुनौती छ, काङ्ग्रेसको निम्ति चुनौती। हरेक काङ्ग्रेसको बिचमा मतभेद छ भने मतभेद बसेर कुरा गर्न सकिन्छ। मैले त ध्रुवजीलाई नै भने, तपाईँका मतभेद छ भने तपाईँ नै बोलाउनुहोस्, म आउन तयार, जहिले जहाँ जुन बेला कसलाई बोलाउनु पर्छ बसेर कुरा गर्न तयार। तर अब एउटै कुरा, अब चुनावमा हारियो हारियो, मैले पनि हारेकै हो। अब त्यसलाई बिर्सिदिउँ, सबैले सबैलाई बिर्सिदिउँ, फर्गेट एन्ड फर्गिभ, सबै चिज बिर्सेर नयाँ ढङ्गबाट नयाँ यात्राको सुरु गरौँ। त्यो नयाँ यात्राको सुरु हामीले गर्न सकेनौँ भने हामी ककलले के के पक्रेर कुन कुन ठाउँमा आफ्नो बनाउला, तर काङ्ग्रेस पार्टीले लोकतन्त्र रक्षार्थ लड्नुपर्ने लडाइँ र यो अहिले आएका गम्भीर चुनौतीहरूलाई सामना गर्न सक्दैन। अघि नै बहादुरजीले पनि भनिसक्नुभयो, म त्यतापट्टि जान चाहन्छु। सम्पूर्ण कानुनहरूलाई चाहिँ लोकतन्त्रको जामा पहिरेर एक दलीय कम्युनिस्ट पद्धतिको रूपमा स्थापित गर्न खोजिएको छ। चाहे त्यो राष्ट्रिय सुरक्षा परिषदको ऐन भन्नुहोस्, चाहे चाहिँ त्यो मिडिया काउन्सिल विधेयक भन्नुहोस्, चाहे सूचना प्रविधिको विधेयक भन्नुहोस्, चाहे मानव अधिकार सम्बन्धी विधेयक भन्नुहोस्, यी सम्पूर्ण विधेयकहरूलाई चाहिँ एकपछि अर्को गरेर सम्पूर्ण रूपले नियन्त्रण गर्ने काम हो। त्यसको विरोधमा संसदमा चाहिँ केही दिनदेखि काङ्ग्रेसले चाहिँ संसद नचल्न दिएर एउटा नयाँ प्रारम्भ पनि गर्यो। अहिले अलिकति तपाईँहरूलाई चाहिँ खालि एउटै मात्रै राष्ट्रिय सुरक्षा परिषदको विधेयकको बारेमा तपाईँहरूलाई भन्न चाहन्छु।
राष्ट्रिय सुरक्षा परिषद जो संविधानमा लेखिएको र हामीले बनाएको राष्ट्रिय सुरक्षा परिषदमा प्रधानमन्त्री अध्यक्ष, अर्थमन्त्री सदस्य, गृहमन्त्री सदस्य, रक्षा मन्त्री सदस्य, परराष्ट्र मन्त्री सदस्य, मुख्य सचिव सदस्य र प्रधान सेनापति सदस्य हुनुहुन्छ। अहिले प्रधान सेनापतिलाई मात्रै हटाएर विशेष परिस्थितिमा चाहिँ मन्त्री परिषदले चाहिँ सेना परिचालन गर्न सकिने भन्ने दृष्टिकोणले आवश्यक पर्यो भने यो देशमा लोकतन्त्रलाई समाप्त गर्न, यो देशमा कु गर्नको निम्ति सेना परिचालन समेत आफ्नो हातमा लिने षड्यन्त्र भइरहेको छ। त्यो स्थिति पनि अझै काङ्ग्रेसले बुझेन भने काङ्ग्रेसले कहिले बुझ्छ? अत्यन्त ठुलो सङ्घर्षको स्थिति छ काङ्ग्रेस। प्रजातन्त्रका नकाबपोस जामा पहिरेर एकपछि अर्को गरेर प्रजातन्त्रका हत्या गर्ने कामहरू भएको छ। देश हत्या, हिंसा, बलात्कारको चाहिँ ठुलो साम्राज्यको रूपमा परिणत भएको छ। अहिले भर्खर त तपाईँको निर्मला पन्तको घटना आज 1 वर्ष 2 दिन कि 3 दिन, 1 वर्ष 5 दिन हत्यारा पत्ता लाग्न सकेको छ। देशका गृहमन्त्रीहरू यस्ता घटना हुँदै जान्छन् भने प्रधानमन्त्री त्यस्तै ढङ्गले चाहिँ सजिलो सम्झिने कुरा भएको। यो देशको अहिलेको परिस्थितिबाट पनि काङ्ग्रेस बाउलिन सकेन। होइन, हाम्रो आफ्नो आफ्नो ठाउँ तपाईँलाई को मनपर्छ मनपर्छ, तर मन पर्दा पर्दैमा हामी काङ्ग्रेस एक हुनुपर्छ भनेर चाहिँ नि त्यो एकताको सन्देश काङ्ग्रेसले प्रभावित गर्न सकेन भने हामी काङ्ग्रेस फेरि नयाँ ढङ्गबाट नयाँ शक्ति सञ्चय गर्न सक्दैनौँ। यो कुरा राम्रो सम्झनु। अत्यन्त अप्ठ्यारो परिस्थितिमा म तपाईँहरूलाई बताउँ, बोलिदिने भन्दा भन्दा लामो समय भयो, तर 10-12 मिनट भएको छ। इन्डियामा अटल बिहारी वाजपेयी जस्तो स्वयं वरिष्ठ प्रतिपक्षीको नेताले बङ्गलादेशको वार अफ इन्डिपेन्डेन्सपछि इन्दिरा गान्धीलाई रणचण्डी भनेर भन्यो। उनी रणचण्डीको रूपबाट विश्वविख्यात भए। त्यसपछिको चुनावमा उनले सम्पूर्ण भारतलाई चाहिँ प्रदेशहरू आफ्नो नियन्त्रणमा लिए, तर केरला र पश्चिम बङ्गाललाई फेरि पनि लिन सकेन। कम्युनिस्टको हातबाट शासन सत्ता लिनुको निम्ति काङ्ग्रेसभित्रको सम्पूर्ण एकताको कुनै विकल्पै छैन। त्यसलाई हामीले बुझ्न सकेनौँ। अहिले जुन किसिमका षड्यन्त्रहरू भइरहेको छ, राष्ट्रिय रूपबाट राष्ट्रिय सम्पत्तिहरूलाई चाहिँ लुटको धरको श्राद्धको रूपमा प्रयोग भइरहेको छ। अहिले भर्खर प्रधानमन्त्री के अरे यो के कोष, यो रोजगारी कोषलाई 7 अरब अरब रुपियाँ चाहिँ विदेशी ब्याङ्कसँग लिँदैछ। यत्रो विदेशी ब्याङ्कसँग लिने रकम त उत्पादक क्षेत्रमा प्रयोग हुनुपर्छ, बाटो पुल उद्योग निर्माणमा प्रयोग हुनुपर्छ। अनि एमालेका कार्यकर्ताहरूलाई झारो फल्नको निम्ति 7 अरब विदेशी ऋण चाहिँ उनले लिइरहेका छ भनेपछि कुन स्थितिमा यो देशलाई लुट्न खोजिरहेको छ? अरबभन्दा कति 3 अरब, कति कति अरबभन्दा माथिको सम्पूर्ण ठेक्कापट्टा प्रधानमन्त्रीले लिने भनिएको छ। सम्पूर्ण शक्तिहरू काङ्ग्रेस के अरे प्रधानमन्त्रीमाथि केन्द्रित गर्ने कुरा गरिएको छ र नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूलाई नुवाकोट आँट त्यति हुन सकेका छैन। गाउँ गाउँबाट रिपोर्ट दिने हो भने यति ठुलो आतङ्कित बनाइएको छ प्रशासन प्रहरी र पुलिस लगाएर, त्यो स्थितिमा पनि हामीले सम्पूर्ण एकता कायम गर्न सकेनौँ। त्यो स्थितिमा पनि हामीले अझै चाहिँ न्यु खोजेर हिँड्यौँ भने त्यसले कसैलाई पनि पार्दैन। त्यस कारण मेरो अहिले पनि भनाइ के छ भनेदेखि यो निरङ्कुशताको विरुद्ध सङ्घर्षमा लोकतन्त्रलाई स्थापित गर्नको निम्ति काङ्ग्रेसभित्र सम्पूर्ण एकताको जरुरी छ। एकताको कुरा गर्दा म फेरि पनि भन्छु, केमा एकता? विधिको शासन एकताको प्रतीक। हामीले किन प्रजातन्त्रको निम्ति सङ्घर्ष गर्यौँ? राणाहरूलाई श्री तीनलाई विधिले भन्नुभयो, महाराज अब तिम्रो खड्ग निशानाले आदेशले हुकुमले चल्ने दिन गयो भनेर लोकतन्त्रको आन्दोलन सुरु गर्यो। हामीले श्री तीनको हुकुम क्रमाङ्की होइन, कानुनले चल्नुपर्छ भनेर लडाइँ गऱ्यौँ। श्रीपादको हुकुम क्रमाङ्कीले लालमोहरले होइन, विधिले चल्नुपर्छ भनेर लडाइँ गऱ्यौँ। त्यस कारण यो पार्टी पनि चाहे केन्द्रमा होस् चाहे जिल्लामा होस् विधिले चल्नुपर्छ। विधि विहीन छ भने तपाईँले त्यसको खुला रूपबाट विरोध गर्नु। त्यो विरोध चाहिँ म सहज स्वीकार गर्छु र त्यसलाई परिवर्तन पनि अपनाउँछु। अस्ति एकचोटि बहादुरजीले भन्नुभएको थियो कतिजना के अरे आमन्त्रित सदस्य भनेर, मलाई भन्ने सायद दीपक भण्डारी जस्तो लाग्छ, कसले भने हो मलाई थाहा पनि थिएन। मैले तत्कालै फोन गरेर के गरेको यो सिल्ली काम भन्दाखेरि होइन, हामीले त्यो चाहिँ नि एउटा लिस्ट तयार गरेका थियौँ यो विभिन्न विभागमा कसलाई कसरी राख्ने भनेर, त्यही परेछ भन्ने कुरालाई तुरुन्त होइन भनेर खण्डन गरिहाल्यो। म विधि विधानमा त्यहाँ पनि सतर्क छु, जिल्लामा गरेका पनि मेरो काममा मेरो नजरमा आइपुग्न साथ म तत्कालै हो। अब विभागहरू गठन गर्ने कुरा चाहिँ बहादुरजीले चाहिँ कुरा निकालेपछि मैले विधान पढेँ। विधानको 3 होइन 7 7 को 3 झमा प्रश्न रूपबाट विभागहरू निर्माण गर्ने जिल्लाको सभापतिको अधिकार विधानभित्र गरेका कुरालाई म कसैको केही भन्ने पक्षमा छैन। त्यस कारणले अहिले केन्द्रमा पनि जिल्ला स्तरमा र गाउँ स्तरमा पनि हामीले संस्थागत रूपबाट चाहिँ कसरी के अरे पार्टीलाई निर्माण गर्न सक्छौँ, विधि सङ्गत ढङ्गले कसरी पार्टीलाई चलाउन सक्छौँ, त्यतातिर हामी गम्भीर भएर लाग्नुपर्ने आवश्यकता छ। म तपाईँलाई इमान्दारितापूर्वक भन्छु, आज खिर खाने दिन, आज हाम्रो चाडै, मेरो कसैसँग पूर्वाग्रह छैन, म सबैसँग मिलेरै जानुपर्ने हो। तर एउटा चाहिँ दुर्दशा चाहिँ मेरो पनि के पर्यो भने न्यु खोज्नेसँग मिल्न चाहिँ म पनि सक्दिनँ। अब मेरो घमण्ड हो कि मूर्ख हो कि म त्यो मूर्खतालाई कसैले औषधि दियो भने म त्यो पनि तयार गयो भने बसौँ, कुरा गरौँ, हरेक चिजलाई म कुरा गरेर सम्झौता, म हरेक चिजलाई छाडिदिने सम्झौता गर्ने पक्षको मान्छे। मैले निरन्तर न्यायकै पक्षमा बोलेको छु आफूले पनि। तर के छ भने जहिले पनि त्यसलाई चाहिँ कुनै अर्को थापेर हामीले न्यु खोज्न थाल्यौँ भने न्यूनता धेरै हुन्छ, कति हुँदैन।